हेलो साथीहरू, सबैलाई नमस्कार। आज पनि म उपस्थित भइसकेको छु साथीहरू। योभन्दा अघिल्लो भिडियोमा चाहिँ मैले हजुरहरूलाई फ्याङ्गन सम्बन्धीको भिडियो बनाएको थिएँ भने आज चाहिँ म सिगान समय सम्बन्धीको चाहिँ भिडियो बनाउन गइरहेको छु साथीहरू। ढिला नगरिकन भिडियोतिर नै लागौँ। छ उम भनेको चाहिँ पहिलो, छ उम भनेको पहिलो, माझिमाक भनेको चाहिँ अन्तिम, माझिमाक भनेको अन्तिम, छिगुम ह्यान्जे भनेको अहिले, छिगुम ह्यान्जे भनेको अहिले, सुनगान भनेको चाहिँ छोटो समय, सुनगान भनेको चाहिँ छोटो समय, सेओल भनेको समय, सेओल भनेको समय, थोक्सी भनेको एकै समय, थोक्सी भनेको एकै समय, इजे भनेको अब, इजे भनेको अब, इत्ता भनेको भरे, इत्ता भनेको भरे, इते भनेको यति बेला, इते भनेको यति बेला, खुते भनेको चाहिँ त्यति बेला, खुते भनेको त्यति बेला, यथे भनेको अहिलेसम्म, यथे भनेको अहिलेसम्म, खोत फारो छुगाक भनेको चाहिँ चाँडै, खोत फारो छुगाक भनेको चाँडै, थाङजाङ भनेको थाङजाङ छुक्सी भनेको चाहिँ तुरुन्तै तत्कालै, थाङजाङ छुक्सी भनेको चाहिँ तत्कालै तुरुन्तै, अल्लुन भनेको चाहिँ चाँडै छिटो, अल्लुन भनेको चाहिँ चाँडै छिटो, मिरी भनेको अगावै, मिरी भनेको अगावै, फल्स इमी भनेको अघि, फल्स इमी भनेको अघि नै, आजिक भनेको अझै, आजिक भनेको अझै, फाङ्गुम भनेको चाहिँ भर्खर, फाङ्गुम भनेको भर्खर, खुम्बाङ भनेको चाहिँ तुरुन्तै, खुम्बाङ भनेको चाहिँ तुरुन्तै, छोइगुन छोइसिन भनेको हालचालको, छोइगुन छोइसिन भनेको हालचालको, खउई भनेको चाहिँ त्यति झन्डै, खउई भनेको त्यति झन्डै, मानखुम भनेको चाहिँ जति, मानखुम भनेको चाहिँ जति, छन्ने भनेको अघि, छन्ने भनेको अघि, हुए भनेको पछि, हुए भनेको पछि, योजुम योसे भनेको आजभोलि, योजुम योसे भनेको आजभोलि, ओल्ले भनेको चाहिँ खासम्म, ओल्ले भनेको चाहिँ खासम्म, एतनाल भनेको प्राचीनकाल उहिले, एतनाल भनेको प्राचीनकाल उहिले, याक भनेको चाहिँ लगभग करिब, याक भनेको चाहिँ लगभग करिब, छुरो भनेको चाहिँ प्राय, छुरो भनेको प्राय, इने भनेको चाहिँ भित्र समय, इने भनेको भित्र समय, थ भनेको चाहिँ अझ, थ भनेको अझ, खेसोक यनसोक भनेको चाहिँ निरन्तर, खेसोक यनसोक भनेको चाहिँ निरन्तर, छिसोक भनेको चाहिँ निरन्तरता, छिसोक भनेको चाहिँ निरन्तरता, कुन्जुनही भनेको चाहिँ निरन्तर उस्तै तरिकाले, कुन्जुनही भनेको चाहिँ निरन्तर उस्तै तरिकाले, छाजु भनेको चाहिँ प्राय, छाजु भनेको चाहिँ प्राय, छाकु भनेको चाहिँ घरिघरि पटक पटक, छाकु भनेको चाहिँ घरि पटक पटक, थासी तो भनेको चाहिँ फेरि, थासी तो भनेको चाहिँ फेरि, अन्जेना हाङसाङ नुल भनेको चाहिँ जहिले पनि, अन्जेना हाङसाङ नुल भनेको चाहिँ जहिले पनि, यन उन ही भनेको चाहिँ युग युग, यङ उन ही भनेको चाहिँ युग युग, यन्जन ही भनेको चाहिँ अझै पनि, यन्जन ही भनेको अझै पनि, खाकुम तेतेरो भनेको चाहिँ कहिलेकाहीँ, खाकुम तेतेरो भनेको कहिलेकाहीँ, अन्जेगा भनेको चाहिँ, अन्जेगा भनेको चाहिँ कुनै दिन, अन्जेगा भनेको कुनै दिन, थुदी आ भनेको चाहिँ, थुदी आ भनेको अन्त्यमा, ख्यलगुप भनेको चाहिँ अन्त्यमा, ख्यलगुप भनेको चाहिँ अन्त्यमा, फ्याङ्सो ए भनेको चाहिँ सदा चाहिँ, फ्याङ्सो ए भनेको चाहिँ सदा चाहिँ, हुने भनेको चाहिँ प्राय, हुने भनेको चाहिँ प्राय।
अनुसे भनेको चाहिँ थाहा नै नभएको समय, छोटो समय, कतिखेर। अनुसे भनेको चाहिँ थाहा नै नभएको समय, छोटो समय, कतिखेर। छन्हे भनेको चाहिँ कहिले पनि, छन्हे भनेको चाहिँ कहिले पनि। खाप्चागी भनेको चाहिँ खाप्चागी भनेको एक्कासी। मञ्च भनेको चाहिँ अगाडि, मञ्च भनेको अगाडि। नाजुङ भनेको पछि समय, नाजुङ भनेको चाहिँ पछि समय। थाउङ भनेको चाहिँ अर्को, थाउङ भनेको चाहिँ अर्को। इबन भनेको चाहिँ यसपालि, इबन भनेको यसपालिको, इबन भनेको यसपालि। छिनानबन भनेको चाहिँ अस्तिको, छिनानबन भनेको चाहिँ अस्तिको। थाउङबन भनेको चाहिँ अर्को पालि, थाउङबन भनेको चाहिँ अर्को पालि। आफुरो भनेको अबदेखि अगाडि, आफुरो भनेको चाहिँ अबदेखि अगाडि। इहुरो भनेको चाहिँ यसपछि, इहुरो भनेको यसपछि। ओरे भनेको लामो समय, ओरे भनेको लामो समय। छामगान छाप्सी भनेको चाहिँ एकछिन, छामकान भनेको छामकान छाप्सी भनेको चाहिँ एकछिन। थाङबुनगान भनेको चाहिँ केही समयसम्म, थाङबुनगान भनेको चाहिँ केही समयसम्म। इल्चिक भनेको चाहिँ छिट्टै, इल्चिक भनेको चाहिँ छिट्टै। नुत्के भनेको चाहिँ ढिलो, नुत्के भनेको चाहिँ ढिलो। नुरिगे भनेको चाहिँ ढिलो गरी, नुरिगे भनेको ढिलो गरी। छनछनही भनेको बिस्तारै, छनछनही भनेको बिस्तारै। पाल्ली भनेको चाहिँ छिटो, पाल्ली भनेको चाहिँ छिटो। छोगुम भनेको अलिकति थोरै, छोगुम भनेको चाहिँ अलिकति थोरै। मान्ने भनेको चाहिँ धेरै, मान्ने भनेको चाहिँ धेरै। आजु नमु भनेको एकदमै, अनि आजु नमु भने एकदमै। खाजङ छेइल भनेको चाहिँ सबैभन्दा, खाजङ छेइल भनेको सबैभन्दा। छुक्के भनेको चाहिँ राम्ररी, छुक्के भनेको चाहिँ राम्ररी, छुक्के भनेको राम्ररी। नापुगे भनेको नराम्ररी, नापुगे भनेको नराम्ररी। फ्याल्लो भनेको चाहिँ त्यति विशेष, फ्याल्लो भनेको त्यति विशेष। मेइल भनेको चाहिँ मेइल, मेइल यो सरी यो मिस्टेक भएछ साथीहरू। मेइल भनेको चाहिँ प्रत्येक दिन दिनहुँ। नालमादा भनेको प्रत्येक दिन दिनहुँ। एजु भनेको चाहिँ एजु, मेजु भनेको चाहिँ प्रत्येक हप्ता, मेजु भनेको प्रत्येक हप्ता। छुमादा भनेको चाहिँ प्रत्येक हप्ता, छुमादा भनेको प्रत्येक हप्ता। मेउल भनेको प्रत्येक महिना, मेउल भनेको प्रत्येक महिना। थालमादा भनेको चाहिँ प्रत्येक महिना, थालमादा भनेको प्रत्येक महिना। मेन्यन भनेको प्रत्येक वर्ष, मेन्यन भनेको प्रत्येक वर्ष। हेमादा भनेको प्रत्येक वर्ष, हेमादा भनेको प्रत्येक वर्ष। सेब्यक भनेको चाहिँ मेरमेरे बिहान, सेब्यक भनेको चाहिँ मेरमेरे बिहान। आछिम भनेको बिहान, आछिम भनेको बिहान। ओजन भनेको अपराह्न, ओजन भनेको अपराह्न। ओहु भनेको चाहिँ मध्याह्न, ओहु भनेको मध्याह्न। छन ओ भनेको चाहिँ मध्य दिन, छन ओ भनेको मध्य दिन। छाजङ भनेको चाहिँ मध्यरात, छाजङ भनेको मध्यरात। नात भनेको चाहिँ नात, नात भनेको चाहिँ दिउँसो। छमसिम सिगान भनेको चाहिँ दिउँसोको खाना खाने समय, छमसिम सिगान भनेको चाहिँ दिउँसोको खाना खाने समय। छन्यक भनेको चाहिँ साँझ, छन्यक भनेको चाहिँ साँझ। फाम भनेको चाहिँ रात, फाम भनेको चाहिँ रात। हारु भनेको एक दिन, हारु भनेको एक दिन। इल इथुल भनेको चाहिँ दुई दिन, इल इथुल भनेको दुई दिन। सामइल साहुल भनेको चाहिँ तिन दिन, सामिल साहुल भनेको तिन दिन। साइल नाहुल भनेको चाहिँ चार दिन, साइल नाहुल भनेको चाहिँ चार दिन। ओइल भनेको चाहिँ पाँच दिन, ओइल भनेको चाहिँ पाँच दिन। युगिल भनेको चाहिँ युगिल भनेको छ दिन। छेइल इल्चु भनेको चाहिँ छिरिल, छिरिल इल्चुल भनेको चाहिँ इल्चुल भनेको चाहिँ 7 दिन, एक हप्ता। सिबिल यलहुल भनेको चाहिँ 10 दिन। फोरुम भनेको 15 दिन, पोरुम भनेको 15 दिन, सिबो इल फान्दाल भनेको चाहिँ 15 दिन, इल्गेओल हान्दाल भनेको एक महिना, इल्गेओल हान्दाल भनेको एक महिना, युक्केओल फान्यन भनेको चाहिँ 6 महिना, युक्केओल फान्यन भनेको 6 महिना, साङबाङ्गी भनेको चाहिँ वर्षको अघिल्लो 6 महिना, सानबाङ्गी भनेको वर्षको अघिल्लो 6 महिना, हाबागी भनेको चाहिँ हाबाङ्गी भनेको वर्षको पछिल्लो 6 महिना, न्यन हे भनेको चाहिँ वर्ष, न्यन हे भनेको चाहिँ वर्ष, छेगी भनेको चाहिँ सेगी भनेको चाहिँ शताब्दी, सेगी भनेको चाहिँ शताब्दी, अनि छुसो छुसो भनेको चाहिँ हप्ताको सुरु, छुसो भनेको हप्ताको सुरु, छुङजुङ भनेको हप्ताको बिच, छुङजुङ भनेको हप्ताको बिच, छुमाल भनेको हप्ताको अन्त्य, छुमाल भनेको हप्ताको अन्त्य, ओल्छो भनेको चाहिँ महिनाको सुरु, ओल्छो भनेको महिनाको सुरु, ओल्सुन भनेको महिनाको बिच, ओल्सुन भनेको महिनाको बिच, ओल्माल भनेको महिनाको अन्त्य, ओल्माल भनेको महिनाको अन्त्य, यन्छो भनेको चाहिँ वर्षको सुरु, यन्छो भनेको वर्षको सुरु, यन्जुङ भनेको चाहिँ वर्षको बिच, यन्जुङ भनेको वर्षको बिच, यन्माल भनेको वर्षको अन्त्य, यन्माल भनेको चाहिँ यन्माल भनेको वर्षको अन्त्य, यन्माल भनेको चाहिँ वर्षको अन्त्य। ल साथीहरू, आजलाई यति नै साथीहरू। जो नयाँ साथीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ यो जो हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ उहाँहरूले चाहिँ सब्सक्राइब गरिदिनु होला साथीहरू, ताकि म यस्तै यस्तै हजुरहरूलाई भिडियोहरू, मिनिङको भिडियोहरू चाहिँ बनाएर अपलोड गरिरहन्छु। जो नयाँ साथीहरू, जो नयाँ भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ एकदमै उपयोगी हुन्छ साथीहरू। म पछि पछि च्याप्टर वाइज मिनिङहरू पनि कलेक्ट गरेर भिडियो बनाएर अपलोड गर्दै गर्छु साथीहरू। त्यसो हुनाले चाहिँ यो हाम्रो च्यानलमा चाहिँ सब्सक्राइब गरिदिनु होला साथीहरू।